तपाईको ब्याङ्क खातामा पैसा छ? होसियार, कतै त्यो पैसा सरकारले त लिने होइन? आउनुहोस्, आज यसबारे कुरा गरौँ। सावधान! यदि तपाईँको पनि ब्याङ्कमा यत्तिकै थन्किएर बसेको पुरानो नचलेको खाता छ भने यो खबरले तपाईँलाई झस्काउन सक्छ। ल, अब यो निष्क्रिय खाता भनेको आखिर के हो त? कुरो एकदम सिधा छ। यस्तो खाता जसमा 10 वर्ष वा त्योभन्दा बढी समयदेखि कुनै पनि किसिमको कारोबार भएको छैन, मतलब न पैसा झिकिएको छ न त जम्मा गरिएको छ। र यो कुनै सानोतिनो कुरा बिल्कुलै होइन है। नेपालभरि यस्ता एक दुईवटा होइन, 1 करोड 9 लाख भन्दा पनि बढी खाताहरू छन्। सोच्नुहोस् त, कति धेरै हो यो। अनि ती खाताहरूमा पैसा कति छ होला? त्यो रकम त झनै अचम्म लाग्दो छ। लगभग रु 1 खर्ब 67 अर्ब रुपैयाँ यस्तै निष्क्रिय खाताहरूमा थुप्रिएर बसेको छ।
हो, सरकारको आँखा अब यस्तै पैसामा परेको छ। योजना के छ भने हकवालाले दावी नगरेको यो सबै रकमलाई कानुनी प्रक्रिया मिलाएर सिधै सरकारी ढुकुटीमा ल्याउने। यही खबर आएपछि त अहिले मान्छेहरू हतार हतार आफ्नो खाता चलाउन ब्याङ्कतिर दौडिरहेका छन्।
तर एकछिन है, आत्तिहाल्नु पर्दैन, डराउनु पर्दैन। तपाईँको पैसा जोगाउने उपाय छ।
गर्नुपर्ने काम एकदमै सजिलो छ। जम्मा तीनवटा कुरामा ध्यान दिनुहोस्। पहिलो, तुरन्तै आफ्नो ब्याङ्कमा सम्पर्क गर्नुहोस्। दोस्रो, आफ्नो केवाइसी मतलब ग्राहक पहिचान विवरण र अरू कागजातहरू सबै अपडेट गराउनुहोस्। अनि तेस्रो, आफ्नो खातालाई फेरि एक्टिभ गराउनुहोस्। बस यति नै हो।
अब मुख्य प्रश्न, कतै तपाईँको वा तपाईँको परिवारको कोही सदस्यको यस्तै वर्षौंदेखि नचलेको बिर्सिएको पुरानो खाता छ कि? एकपटक सोच्नुहोस् त।
ढिला पटक्कै नगर्नुहोस्। आजै अहिले आफ्नो वा परिवारको खाताको अवस्था के छ चेक गरिहाल्नुहोस्। अनि यो जरुरी जानकारी आफन्त साथीभाइ सबैसँग सेयर गरेर सबैलाई खबरदार गराउनुहोस्।